बालन डिअर यस वर्षको प्रेडिक्सन गर्दाखेरि चाहिँ अहिले च्याम्पियन्स लिगबाट लिभरपुलका साला पनि आउट र रियल मेड्रिडका केलियन एम्बापे जुन क्वार्टर फाइनल बाहिरसँगै उनको सम्भावना पनि कमजोर भएर गएको अवस्था छ। अहिले च्याम्पियन्स लिगका सेमिफाइनल पुगेका चारवटा टिमहरू छन्, जसका चारवटा मुख्य मुख्य खेलाडीहरू नै अहिलेका बालन डिअरको चाहिँ सम्भावित विजेता हुन्। बार्सिलोनामा राफिन्हा, इन्टर मिलानका लाउटारो मार्टिनेज र आर्सनलबाट साका प्रिमियर लिगमा दोस्रो स्थानमा मात्रै रहने अवस्था भएको कारणले उनको सम्भावना कमजोरै छ। र अर्को टिम पिएसजीमा हाम्रो उस्मान डेम्बेलेले चाहिँ पिएसजी लिग वानको टाइटल पनि जित्ने स्योर भएको अवस्थामा यदि च्याम्पियन्स लिग जितेको अवस्थामा उस्मान डेम्बेले स्वत बालन डिअर विनर हुनेछन्। र बार्सिलोनाले लालिगा र च्याम्पियन्स लिग जितेको अवस्थामा राफिन्हालाई लिन सकिन्छ। आर्सनलका कुनै पनि खेलाडी उक्त रेसमा आउने छैनन्। र यदि इन्टर मिलानका लाउटारो मार्टिनेजले सिरिएको चाहिँ पहिलो स्थानमा छन् र उनले पनि सिरिएको टाइटल र च्याम्पियन्स लिग फाइनल पुगेको अवस्थामा लाउटारो मार्टिनेजले फुटबलको सर्वोत्कृष्ट बालन डिअर चाहिँ स्वत उनले नै जित्नेछन्। केलियन एम्बापे अघिल्लो साल पिएसजीलाई यसरी धोका दिएर फ्री ट्रान्सफरमा रियल मेड्रिड आएका थिए। रियल मेड्रिड आउनुको उनको मुख्य लक्ष्य चाहिँ च्याम्पियन्स लिग जित्नुको साथै बालन डिअर जित्नु रहेको थियो। र पिएसजीमा हुँदा नेमार र मेस्सीसँग उनको सम्बन्ध चाहिँ एकदमै तिक्ततापूर्ण रहेको थियो। भनिन्छ एम्बापेले नै गर्दाखेरि चाहिँ पिएसजीबाट नेमार र मेस्सीले क्लब छोड्नु परेको थियो। केलियन एम्बापे एकदमै स्वार्थी खेलाडी पनि हुन् र यो वर्ष चाहिँ क्वार्टर फाइनलबाट रियल मेड्रिड आउट हुनसाथ उनको उद्देश्य च्याम्पियन्स लिग र बालन डिअर चाहिँ यो वर्षका लागि टाटा बाई भएको अवस्था छ। फुटबल जगतको चाहिँ राम्रा फिनिसर स्ट्राइकर इङ्ल्यान्डका ह्यारी केन पनि हुन्। ह्यारी केनले चाहिँ टोटनह्याम बसाइको क्रममा लामो समयसम्म कुनै पनि उपाधि जित्न सकेनन् र इङ्ग्लिस प्रिमियर लिगमा ह्यारी केनले गोलको त रेकर्ड वर्ष नै गराएका थिए र त्यही उपाधि चाहिँ आफ्नो नाममा लेखाउनका लागि German number 1 team Bayern Munich गएका थिए। बायर्न म्युनिकबाट यस वर्ष च्याम्पियन्स लिग जित्ने उनको सपना चाहिँ हिजो राति इन्टर मिलानले खरानी नै बनाइदियो। यद्यपि ह्यारी केनको नाममा अहिले पनि बुन्डेसलिगामा बायर्न म्युनिकलाई कुनै पनि क्लबले उछिन्ने अवस्था छैन। सायद उनले बुन्डेसलिगाको अवार्ड चाहिँ लोवाडेस्की ह्यारी केनले पक्कै पनि आफ्नो नाममा लेख्नेछन्।